दर्शकबिन, अहिले म धरान 16 को यो सर्दु खोला किनारमा आइपुगेको छु। यो सर्दु किनारको यो अहिले नि यो एरिया हो। यो बार लगाएको छ, त्यहाँदेखि उता सर्दु खोला हो। यो धरान 16 पर्छ। यहाँ स्वर्गीय पूर्व मेयर तारा सुब्बाको पार्क पनि यहीँ छ, यहीँ के अरे बनाइएको छ, निर्माण कार्य भइरहेकै छ। त्यही ठाउँमा अहिले यो एउटा ठ्याक्कै गोलो, तपाईँ यो सिसाले बनेको र गोलो एउटा यो चाहिँ ट्रेकिङमा जाँदा बस्ने एउटा यो ट्रेन जस्तो देखिन्छ। यो एउटा घर हो। यो चाहिँ भाषिक विद्यालय, बहुभाषिक विद्यालय भनेर धरान उपमहानगरपालिकाले निर्माण कार्य गरिरहेको छ। अहिले यो निर्माण कार्यको अन्तिम चरणमा छ। यसरी वरिपरि सिसा लगाएर यो निर्माण गरिएको छ। म तपाईँलाई अहिले यो यसको बाहिरको यो अहिले निर्माण कार्यको अन्तिम चरणमा छ, तर यहाँ एकदम भिजिट गर्ने मानिसहरूको चाहिँ भिजिटरहरू चाहिँ एकदम अहिले यहाँ आइराख्नु भएको छ। यसरी यो तल्लो साइडको चाहिँ पूर्व मेयर तारा सुब्बाको स्मृतिमा बनेको, तारा सुब्बा, पूर्व मेयर तारा सुब्बाको स्मृतिमा बनेको पार्क हो। यो तल यो सर्दु खोला हो। यो सर्दु खोलाको किनारैमा यो बहुभाषिक विद्यालय चाहिँ निर्माण भइरहेको छ। यसरी यो धरान यो सूचना पारिरहेको छ धरान उपमहानगरपालिकाको योजना अन्तर्गत। यसको बजेट चाहिँ 2,65,35,184 रहेको छ। र यो साइडमा यसरी निर्माण कार्य हुने कार्य भइरहेको छ। यो यताबाट हेर्दा यो यस्तो देखिन्छ। यसको वरिपरि चाहिँ म अहिले तपाईँले यो बहुभाषिक विद्यालय घरको वरिपरिको भाग देखाइरहेको छु। यहाँ एकदम निर्माण कार्यहरू चाहिँ भइरहेको छ। यसरी ढोका हो यो घरभित्र बस्ने बहुभाषिक विद्यालय।
हावा जाने ठाउँ कहीँ छैन नि त अहिले त। अब हजुर, अब यो हामी
यो भित्रको भाग चाहिँ यस्तो छ। यो जुन प्रवेश गर्न साथ यस्तो छ। यतापट्टि धाराहरू पनि राखिएको छ। यता टोयलेट बाथरुम, यतापट्टि एउटा कोठा छ।
यो हाम्रो अफिस हो,
ए, यो चाहिँ अफिस हुन्छ।
अफिस हो। यो चाहिँ लाइब्रेरी हो।
यो चाहिँ लाइब्रेरी, यहाँ चाहिँ बसेर अध्ययन गर्ने भन्ने छ।
यो
तर यहाँ एउटा कुरा भन्नै पर्ने हुन्छ, तर त्यो जो यहाँ धेरैजना बसेर चाहिँ अध्ययन गर्न चाहिँ अलिक असहज हुन्छ कि भन्ने पनि देखिन्छ।
त्यो त बसेको सामान
बताइदिनु त,
भवन। अब के भन्नुहोस् न, भनौँ के भवनको बारेमा के सोध्नुहुन्छ भन्नुहोस् न।
के का लागि निर्माण भएको भवन?
यो बहुभाषिक पाठशाला हो। यो बहुभाषिक मतलब अब आफ्नो आफ्नो जाति जातिको जात जातिको संस्कृति, कला अनि भाषाभाषी अहिले अब संस्कृति हराउँदै गइरहेछ।
बहुभाषिक पाठशाला।
त्यस कारणले गर्दाखेरि आफ्नो आफ्नो जात जातिको भाषाहरू सिकुन् भनेर चाहिँ यो नगरपालिकाबाट सञ्चालित भएको हो यो।
कतिवटा रुम छ यहाँ?
हजुर,
कतिवटा रुम अथवा पढ्ने ठाउँ कतिवटा छ?
पढ्ने ठाउँ त एउटै हो माथि होइन, त्यहाँ चाहिँ घन्टा सिस्टमको पढाइ हुन्छ।
त्यही खाली छ।
एउटा भाषाको एक दुई घन्टा, अर्को भाषाको एक दुई घन्टा, एउटा भाषाको अर्को एक दुई घन्टा, त्यस्तो सिस्टम छ।
अनि जस्तै गर्मी महिनामा अहिले हामी चढ्यौँ होइन, एसी
त्यहाँ अनि एसी छ नि तपाईँको 8वटा 10वटा एसी छ।
10वटा एसी छ।
आइसकेको सामानहरू आइसकेको छ, अब फिटिङ गर्नु मात्रै बाँकी छ।
एसी फिट हुन्छ।
हजुर, एसी भएपछि अक्सिजन पनि त्यहीँबाट आइहाल्छ, सबै व्यवस्था पनि छ त।
यो अब कहिलेसम्म बनिसकिन्छ?
यो हामी वैशाख 7 गतेसम्म ह्यान्डओभर गर्छौँ नगरपालिकालाई।
उद्घाटन भइसकेको हुन्छ।
हामी ह्यान्डओभर गर्ने हो, अब नगरपालिकाले कहिले उद्घाटन गर्छ के गर्छ त्यो त उनीहरूले जान्ने कुरा हो।
यो कति बजेट भयो?
वैशाख 7 गते, यही वैशाख।
यो 2 करोड 65 लाख।
2 करोड 65 लाख।
हजुर, मदन घले यहाँको हामी यो कम्पनीको सुपरभाइजर,
के तपाईँ यहाँ
कुन कम्पनी हो?
हाम्रो दिपादीप कन्स्ट्रक्सन।
तपाईँले योभन्दा अगाडि पनि यो प्रकारका डिजाइनका घरहरू कहिले बनाउनुहुन्छ?
हामी योभन्दा अगाडि यस्तो गरेको थियौँ, अरू बिल्डिङहरू त हाम्रो कम्पनीले थुप्रै बनायो धरानमै होइन, धरान अरू अरू ठाउँमा पनि, तर यो फर्स्ट टाइम हामीले यो स्टाइलमा।
कस्तो अनुभव
अनुभव त अब तपाईँको कस्तो अब नौलो बिल्डिङ बनाएको नयाँ खालको अब राम्रै अनुभव छ, राम्रै अब अनुभव भयो धेरै। अब यस्तो गर्दा यस्तो हुन्छ। हामीले यो सामानहरू चाहिँ सबै बाहिरबाट हामी यो ग्लासहरू चाहिँ
जस्तै ग्लासको विषयमा भनिदिनु न अलिकति, यो कति फिटको छ, के छ यो,
यो कति फिटको छ यहाँ अब यो यस्तै लम्बाइ 8 8.5 कुनै अब घट्ने घट्ने मोटाइ यसको 12 mm को यो होइन, भित्र आर्गन ग्यास हालेको छ यसको, भित्रको तापक्रम चाहिँ बाहिर नआओस् भनेर पुरै सुरक्षितै हो यो।
यसको मोटाइ के छ? ए
ढुङ्गाले त फुट्छ नि यो।
फुट्दैन ढुङ्गाले हान्दा न, अब फुट्ने फुटाउने हिसाबले हान्यो भने चाहिँ फुट्छ, तर अब यसो नर्मली हान्दा पनि फुट्दैन, अब हमरले नै हान्यो भने त फुट्छ। त्यस्तो खालको त्यति साह्रो कमजोरी छैन।
जस्तै नि दाइ, यो जुन टाँसेको छ नि, यसको चाहिँ अवधि कति हुन्छ?
हजुर
वर्ष वर्षमा टाँस्न पर्छ कि?
पर्दैन। यो भनेको तपाईँको यो सिसाको आयु जस्तै हो यो पनि, यो सबै चाइनाबाट आएको माल हो।
चाइनाबाट आएको है,
विदेशतिर तपाईँको यसरी नै लाने हो नि। हाम्रो नगरपालिकाबाट सायद मलाई लाग्छ हर्क साम्पाङकै यो प्रोग्राम हो कि उहाँकै डिजाइन होला जस्तो लाग्छ मलाई।
तल इन्जिनियरिङ कलेज।
यो पुरै सुरक्षित छ, 10 हेक्टरसम्मको भुइँचालोको सुरक्षित भनेर नै बनाएको हामीले।
यहाँदेखि म यसको माथिल्लो तला गइरहेको छु। यो चाहिँ यस्तो साइडबाट, यो बाहिरबाट चाहिँ पुरै भित्रलाई देखिँदैन, तर भित्रबाट चाहिँ पुरै बाहिर देखिन्छ। यहाँ चाहिँ अहिले एकदम तातो छ, आज गर्मी पनि छ होइन। यो चाहिँ माथिको भाग हो, यो भित्रबाट चाहिँ पुरै देखिन्छ, बाहिर पारदर्शी छ तर बाहिरबाट देखिँदैन। यहाँ चाहिँ अहिले पनि यो ओपनिङ भइसकेको छैन, निर्माण कार्यमा छ। तर यहाँ चाहिँ आएर चाहिँ नि टिकटक बनाउने, यहाँ भिजिट गर्ने कार्य चाहिँ एकदम भइरहेको रहेछ। यहाँ चाहिँ एरिया निकै ठुलो एरिया छ, यस्तो छ। यो यस्तो आकारमा चाहिँ यो फलाम र सिसाबाट निर्मित बहुभाषिक पाठशाला धरान 16 मा बनिरहेको छ। यहाँ चाहिँ विभिन्न जातिहरूको समुदायहरूको होइन चाहिँ यहाँ 2 घन्टा 1 घन्टाको दरले चाहिँ भाषाहरू पढाइने उद्देश्यका साथ धरान नगरपालिकाले यो योजना ल्याएर यो चाहिँ धरान 8 मा रहेको इन्जिनियरिङ क्याम्पसको विद्यार्थी जो इन्जिनियरिङ पढिरहेको, जुन यो सेक्टरमा इन्जिनियरिङ पढिरहेको विद्यार्थीहरूद्वारा चाहिँ यो डिजाइन गरिएको भन्ने कुरा पनि यहाँ भनिएको छ। यो चाहिँ अब यो आउँदै गरेको 2082 साल वैशाख 7 गते चाहिँ यो निर्माण कम्पनीले नगरपालिकालाई हस्तान्तरण गर्दैछ। यहाँ चाहिँ अहिले एकदम घाम लागिरहेछ, यहाँ तापक्रम एकदम छ यहाँ